नमस्कार, म लेबोङ बदामताम मण्डल आयुष राई। सम्पूर्ण सामाजिक सञ्जाल हेरेर बस्नुहुने महानुभावलाई मेरो यो मण्डल कमिटीको तर्फबाट नमस्कार जनाउन चाहन्छु। विशेष गरी आज हामी यहाँनिर उपस्थित भएका छौँ। के कारणले भन्दाखेरि जुन चाहिँ विधानसभा चुनावको पश्चात जुन चाहिँ हामीले भारी मात्रामा जित हासिल गरेको पश्चात चाहिँ आज हामी एउटा पार्टीको आदेशअनुसार जुन चाहिँ 7 तारिक पछाडि चाहिँ हामीलाई एउटा पार्टीले निर्देश दिनुभएको थियो यो कार्यक्रमहरू गर्नुको लागि। आज हामी विजयको एउटा धन्यवाद दिनको लागि चाहिँ आज हाम्रो यहाँनिर गिङ बजारमा हामी उपस्थित भएका हौँ। र सम्पूर्ण जति पनि लेबोङ बदामतामको जनता जनार्दन, साइलेन्ट भोटर जति पनि आज चाहे भोट लाउने होस् चाहे नदिने होस्, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो भारतीय जनता पार्टीको तर्फबाट। विशेष गरी हाम्रो जति पनि पार्टीको जति पनि क्याडरहरू छन्, उहाँहरूले आज यो विजय हासिल गराउन उहाँको ठुलो भूमिका छ, होइन। आज उहाँहरू दिनरात खटेर आज यो परिणाम जुन चाहिँ दिनुभयो, यो जुन चाहिँ के अरे जितको यो जुन चाहिँ के अरे जित चाहिँ आज जनताको जित हो। किनभने जनताले आज बीजेपीलाई चाहेको थियो, किनभने जनता आज सचेत छन्, किनभने कसलाई भोट दिँदाखेरि एउटा जातिको हित उन्मुक्ति हुन्छ र भविष्यमा गएर कुन पार्टीले चाहिँ के अरे आज हाम्रो यत्रो वर्षको जुन चाहिँ हामीले मागेको माग पुरा गर्छ भन्ने एउटा विश्वास थियो र जनता एकदम बीजेपी पार्टीलाई हेरेर नै बसेको थियो। र आज जति पनि जस्तै आज उहाँहरूलाई कतिवटा कुराहरूमा लोभलाभ देखाइयो, होइन, तर त्यो लोभलाभमा नपरेर आज जनताले आफ्नो मतदान सही ठाउँमा लाएर चाहिँ आज भारी मतले भारतीय जनता पार्टीको सरकार बनाउनमा चाहिँ सक्षम भयो। र यसको धन्यवाद चाहिँ म यो हाम्रो पार्टीको तर्फबाट चाहिँ हाम्रा सम्माननीय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, साथै गृहमन्त्री अमित शाह र हाम्रा एकदमै गोर्खाको एकमात्र नेता म भन्छु हाम्रो माननीय एमपी महोदय श्रीमान राजु बिष्टज्यू। किनभने राजु बिष्टज्यू एउटा युवा नेता भएको कारणले एउटा म पनि युवा हो, होइन, किनभने म विश्वस्त छु, किनभने उहाँको आज जति पनि हामीले कामहरू हेर्छौँ, होइन, उहाँमा एउटा किन उहाँको जोस, होइन, जति पनि एउटा जातिप्रतिको माया जुन चाहिँ उहाँको कामहरू देख्दाखेरि चाहिँ हामी विश्वस्त भएर आज म पनि उहाँकै मार्गदर्शनमा चाहिँ आज बीजेपी पार्टीमा मैले कार्यहरू गरेर आज हाम्रो यो जित पनि उहाँकै मार्गदर्शनले हामीले कसरी काम गर्नुपर्ने, जनतामा गएर कसरी चाहिँ हामीले जनतालाई बुझाउनु पर्ने, होइन, आउँदो दिनको कुराहरू छ। यो जुन चाहिँ कुराहरू हेरेर नै आज हामी उहाँ यो भारतीय जनता पार्टीको क्याडरहरूको उहाँको मार्गदर्शनले नै हामी आज यो विजय हासिल गरेको जस्तो लाग्छ मलाई।